यो हाम्रो भाइ चाहिँ केही महिना अगाडि बिर्ता बजारको अदुवा पुलको छेउमा मेरो पसल अगाडि आउनुभएको थियो र कुकुरलाई हेरिराख्नु भएको थियो। त्यहाँ चाहिँ एउटा कुकुर, छाला खुइलेको कुकुर, कपाल सपाल निस्केको कुकुर चाहिँ सुतिरहेको थियो र त्यसको विषयमा बुझ्नुभएको थियो। मैले चाहिँ यो यहाँको कसैको पनि कुकुर होइन, यो चाहिँ यहाँको त्यत्तिकै लोकल कुकुर हो। उसलाई पालो पाली खाना चाहिँ ल्याएर दिन्छौँ, कसैले यताबाट पनि दिनुहुन्छ भनेर मैले कुरा राख्दाखेरि उहाँले चासो देखाएर चाहिँ कुकुरहरूको विषयमा कुरा गर्नुभएको छ र थियो। र उहाँसँग बुझ्दाखेरि चाहिँ श्रद्धा भन्ने एकजना दिदीले चाहिँ विराटनगरमै पनि यसरी कुकुरहरूको सेल्टर खोलेर कुकुरहरूलाई चाहिँ उपचार गर्नुहुँदो रहेछ। हुन्छ नि त, देश विदेशमा पनि विभिन्न प्रकारको सङ्घ संस्थाहरू खोलेर एकदमै कुकुरको उपचारहरू गरिराखेको देख्छु र जसमा चाहिँ नेपालमा पनि त्यस्तो सङ्घ संस्थाहरू भएकोले गर्दाखेरि एकदमै खुसी पनि लाग्यो होइन। र भाइले चाहिँ पर्सनल्ली अब बिर्तामोडमै बस्नुहुँदो रहेछ र चासो देखाउने क्रममा चाहिँ उहाँले भन्नुभयो, यो कुकुरलाई चाहिँ यस्तो जटिल प्रकारको रोग लाग्दैछ र यो चाहिँ बेलैमा उपचार गरियो भने चाहिँ धेरै खर्च पनि लाग्दैन र यो सामान्य उपचारमै जाति हुन्छ र पछि टाइम लाग्यो भने चाहिँ यसले अरूलाई पनि सार्छ, सरुवा रोग हो र त्यसै गरेर उसको पनि अकालमा डेथ हुन्छ भनिसके पश्चात चाहिँ अनि उहाँले चाहिँ 2-4 दिन पछाडि हामी आउँछौँ, विराटनगर लाने हो कि अब यतै हुने हो यसको उपचार, यसलाई 2-4 दिन चाहिँ माछा र भात खुवाइदिनुहोस् ल भनेर भन्नुभएको थियो। र यसरी उपचार गर्ने थाहा पाएपछि चाहिँ मैले पनि भाइलाई के भनेको थिएँ भने, यो चाहिँ हामीले नै पनि वरिपरि मिलेर उपचार गर्ने कोसिस गरिराखेको थियौँ। र भाइ आउनुभन्दा एक दिन अगाडि मात्रै मैले हाम्रो भेटनरी डक्टरलाई सोद्धाखेरि चाहिँ यो जाति नै हुँदैन खालको कुरा गर्नुभएको थियो र चाहिँ म चुप्प लागेर बसेको थिएँ। त्यो कुराहरू भाइलाई सुनाए पश्चात चाहिँ भाइले के भन्नुभयो भने, ठिकै छ दिदी, यदि तपाईँहरूको तर्फबाट पनि हेल्प हुन्छ भने गर्न सक्नुहुन्छ होइन, यति उति भन्दैन, जति दिए पनि 100, 200, 500, 400 जति दिए पनि जति उठे पनि त्यो ठाउँबाट पनि यति चाहिँ हेल्प भएको थियो कुकुरको लागि भनेर चाहिँ एउटा राम्रो सकारात्मक प्रभाव पर्न जान्छ दिदी भनेर चाहिँ भाइले कुरा गर्नुभएको थियो। र त्यति कुरा गरिसके पश्चात मैले भिडियोहरू पनि बनाएको थिएँ, कुकुरको भाइको सबै भिडियो बनाएको थिएँ, तर मैले चाहिँ त्यो भिडियोहरू चाहिँ कतै पोस्ट गरेको थिइनँ। अब के हो के हो, भाइ आउँछ कि आउँदैन भन्ने पनि मलाई लागिरहेको थियो। र तर हिजो मात्रै मैले चाहिँ त्यो गुगल फोटोदेखि पनि डिलिट गरेको थिएँ। आज फेरि भाइहरू आइपुग्नु भएछ र मलाई खुसी लाग्यो भाइहरू आउँदाखेरि। र त्यसैको लागि चाहिँ मैले चाहिँ आज वरिपरि 2-4 ठाउँ जतिमा चाहिँ मैले केही रकम सङ्कलन गरेर भाइहरूलाई दिन सफल भएको छु। र विशेष गरेर गीता दिदी, त्यसै गरेर सुकमती भाउजू, अनि हाम्रो शोभा मानन्धर भाउजू र हाम्रो कार्की दाजु, कार्की किराना पसल र मैनाली हार्डवेयर, त्यसै गरेर म लगायत हामीले चाहिँ अलिकति पैसा भेला पारेर भाइलाई दिएको छौँ। र भाइहरूले चाहिँ त्यो पैसालाई चाहिँ एकदमै सदुपयोग गर्नुहुन्छ भन्ने पूर्ण विश्वासको साथ भाइहरूलाई हामीले दिएको हौँ। र त्यो पैसाले चाहिँ त्यही कुकुरकै उपचारको लागि चाहिँ खर्च होस् भन्ने एकदमै सोचाइ राखेर भाइलाई हेल्प गरेको हौँ। किनभने अहिलेको जमानामा हेल्प गर्नु त अब कसैलाई पनि विश्वास नगर्दा पनि हुन्छ होइन, तर एउटा भाइब्स भाइले चाहिँ सुरुदेखि नै आएर कुरा गर्दाखेरि एकदम ट्रुथ बोले जस्तो लागेर चाहिँ भाइलाई हेल्प गर्नु मन लागेको। र म चाहिँ यसरी कुकुरहरूको लागि यस्तो उस्तो भनेर म त्यति धेरै डग लभर पनि होइन हुन त होइन, तर म चाहिँ के चाहिँ मान्यता राख्छु भने आफूले पालिसकेपछि कुनै पनि गाई बस्तु बाख्रा जेसुकै होस्, कुकुर बिरालो जेसुकै होस्, आफूले पालिसके पश्चात चाहिँ त्यसलाई चाहिँ हामीले फ्यामिली मेम्बर जस्तो ट्रिट गर्न सक्नु पर्यो, विशेष गरेर कुकुरलाई चाहिँ। नत्र भने चाहिँ हामीले नपाल्दा पनि हुन्छ तसर्थ होइन। अब सडकको कुकुर पनि एकदम कुकुरै हो, अब उसले पनि एकदमै घरको जस्तो माया पाओस्, महसुस गर्न नसके पनि हामीले चाहिँ त्यति चाहिँ गरिदिउँ न त भनेर चाहिँ हेल्प गरेको हो। र बाँकी भिडियो भाइहरूसँग यसरी कुरा गरिरहेको छौँ।
जुन यहाँनिर
चाहिँ यहाँनिर कुकुरहरू छ नि, त्यो कुकुर चाहिँ कस्तो खालको रोग लागेको हो, के हो भाइ?
ए
त्यसलाई स्किन प्रब्लम भएको हो।
त्यो त ऊ त्यहाँ कसको रहेछ यो कुकुर
हजुर।
अनि त्यसलाई छिटै दबाई गऱ्यो भने छिटै निको हुन्छ।
बानेको बाने, मेरो साथी हो नि त यो। तिम्रो जस्तै कुकुर छ मेरो, मैले
झन् झन् खुइलेर जाँदैन होइन?
झन् खुलेर जाँदैन।
अनि
तिमीलाई त्यो मलाई भन्यो त्यो प्रकाशले, तिम्रो जस्तै कुकुर छ
किर्ना उपियाँको दबाई चलाएको,
हजुर, के अरे भाइ अलि साह्रो?
किर्ना उपियाँको दबाई चलाएको
हाम्रो पनि भएन भनेर हेरेको। तर तपाईँको
किर्न
इन्जेक्सनबाट।
लङ कोटेडवाला ओरिजिनल, ए ओरिजिनल मतलब प्योर ब्रिडको हो क्या त्यो चाहिँ,
अब महिना दिनसम्ममा फेरिहाल्छ कुकुर।
कुकुर फेरिन्छ, त्यसको कपालहरू पनि आउँछ होइन?
हेर्दा लामो छ
कपालहरू एकैचोटि त आउँदैन, बिस्तारै बिस्तारै आउँछ।
यसको बन्दीकरण गरिहाल्नु, किनभने मान्छेले
तपाईँ चाहिँ के भेटनरी सम्बन्धी?
बन्दीकरण अलिक
जेटिए?
जेटी
ए जेटिए।
कहाँ सानोमा ठुलोमा चाहिँ गर्ने हो।
जेटिए पास गरेर जेटी गर्दैछु।
ए भनेपछि अब हाम्रो कुकुरहरूले, यहाँको स्थानीय कुकुरहरूले उपचार पाउने भयो, भाइहरूले हेल्प गर्ने भयो हामीलाई।
यस्तो घरपालुवा कुकुरहरू किन गर्दैन भने कुन कुन त गर्दा गर्दै मर्छ नि त,
अब त्यहीसँगै कोअर्डिनेट गर्ने हो हामीले।
होइन? बाहिरकोले कहाँ दिन्छ त? दिँदैन, प्राइभेट गर्ने कहाँ दिन्छ?
जमाजमी यसमा चाहिँ कतिवटा भ्याक्सिन कि के हान्नुपर्छ अरे भाइ?
सरकारी भनेको त लोकल बाहिरको कुकुरलाई पो गर्ने हो त।
डोज हान्नुपर्छ, डोज हुन्छ, हप्ता हप्तामा हान्नुपर्छ।
त्यहाँ त तपाईँले हाम्रो प्राइभेटको छिरायो भने त बाहिरको कोठै पुग्दैन।
हप्ता चारवटा डोज हान्यो भने चाहिँ जाति हुन्छ त?
3 हप्ता, 3 हप्ता, 4 हप्ता, 4 डोज हान्नुपर्छ, 3 डोज, 4 डोज।
चार डोज हान्ने। भाइहरूलाई पनि पैसा सैसा अलिअलि दिने अरे, अब हामीले पनि उठाएर गर्न लागेको छौँ।
अस्ति दिएको त यहाँ म आइरहेको छु।
र
जस्तै उहाँ अब सज्जा दिदीहरूले चाहिँ पर्सनल्ली होइन तपाईँको शिविर ल्याउनुहुन्छ क्या, मतलब एकचोटि शिविर ल्याउँदा 6-7 लाख रुपियाँ, 4-5 लाख रुपियाँ खर्च हुन्छ। त्यो चाहिँ उहाँले पर्सनल्ली बेर्नुहुन्छ।
हजुर।
त्यस्तो गर्ने मान्छे हुनुहुन्छ, त्यस्तो मान्छेलाई चाहिँ भेटेर कसरी के गर्ने, स्पेइङ पनि मजाले गर्ने, यसो बन्दीकरण गर्दा पनि राम्ररी गर्नु पर्यो। बन्दीकरण गर्यो भने त घट्दै आउँछ कुकुर, घट्छ अलिकति, समस्या समाधान त त्यहाँदेखि हुने हो नि त, घट्दै गर्दा त्यसमा पनि छैन।
हो त।
अनि त्यो कुराहरू चाहिँ कुरा राख्दा पनि तपाईँको घरि के भनिदिने, घरि त्यो ए कुकुरकै पछि मात्रै कुद्ने काम त भनिदिन्छ त्यो मान्छेहरू।
अनि अब विचार त गर्नुपर्ने हो। अनि भाइ जुन त कुकुरहरू हुन्छ नि, कुकुरको पछाडिपट्टि तिम्रो टिबिटी क्यान्सर हो?
त्यो त टिबिटी क्यान्सर हो, त्यो टिबिटी क्यान्सर हो, त्यो जाति पनि हुन्छ क्या। जस्तै अब त्यो दबाई चाहिँ
त्यस्तो कुकुर छ नि त यहाँ एक दुईवटा।
अब त्यो हामी पठाइरहेको छौँ त विराटनगर सेल्टरमा। अब पैसा आफै पर्सनल्ली आफै उठाउँदै लगभग तपाईँको एकचोटि विराटनगर पठाएको गाडी भाडा 8-9 हजार लाग्छ होइन।
ए हो।
अनि 8-9 हजारलाई चाहिँ तपाईँको अब आफै त्यहीँ दिदीहरू हुनुहुन्छ, आन्टीहरू, हामी मिलेर उठाउँदै 4-5वटा 4-5वटा गर्दै उहाँ पुऱ्याउँदै दबाई गर्दै जाति हुनेहरू जाति भएर आउँछन्। अब कुन कुन त क्रिटिकल भएको केसहरू त उतै उतो हुन्छ, एक्सपायर हुन्छ।
ए है। अनि यसलाई चाहिँ नगरहरूले पनि के कस्तो व्यवस्था गरेको छ, केही थाहा छ तपाईँलाई?
अब जाति हुने जाति हुन्छ। होइन, त्यो के व्यवस्था के हुने, आएर मारिदिन्छ, सुई हानिदिने सक्दैन।
नगर है।
त्यो नगरलाई भन्छु भन्नु त खोइ नगरलाई भन्दा वास्तै नगर।
अनि सरकारी क्षेत्रबाट चाहिँ यसलाई केही दिएको हुन्छ हुँदैन भाइ?
सरकारी क्षेत्रमा दिनुहुन्छ होला। अब त्यो अब सरकारी भनेपछि त्यो नेपाल सरकारमै परेको समस्या हो।
होइन, मेडिसिनहरू हुन्छ नि त अब
त्यो बजेट त छुट्टिन्छ होला त्यसको लागि, जस्तै यस्तो यस्तो भन्ने 15 लाख 20 लाख।
छुट्टिन्छ। होइन, अघि के मेडिसिनको कुरा गर्दै हुनुहुन्थ्यो नि, यहाँ यति मेडिसिन
ए त्यो मेडिसिन जस्तै सरकारी मेडिसिन 175 पर्छ क्या त्यो मेडिसिनलाई। अनि जस्तै अब प्राइभेट चलाउँदाखेरि हामीले 2000, 2500, 3000सम्म पुग्छ क्या।
हजुर। नगरपालिकाहरूले कोअर्डिनेट गर्नु सक्दैन यो कुरामा?
कोअर्डिनेट गर्न सक्दा त हुन्छ, कोअर्डिनेट गर्न सक्यो भने त राम्रो हो नि। अनि त्यो कोअर्डिनेट गर भने त नगरले गर भने त फ्रीमै हुन्छ नि, नगरहरूसँग त पैसा पनि हुन्छ।
कोअर्डिनेट गरेको छैन।
अब हामी पो पर्सनल कोही बेला हुन्छ हुँदैन होइन,
नगरले त लिएर गएको थियो त अस्ति अस्ति कुकुरहरू, यहाँको कुकुरहरू, त्यो के को लागि लग्यो?
कहाँ त्यो बन्दीकरण हो, बन्दीकरणको लागि हो।
बन्ध्यकरणको लागि मात्रै?
अब लगेर कुनको ठाउँको मैले भने
होइन, कानुन चाहिँ भाइ यस्तो बनाएको छ कि कुकुरलाई मार्दै नमार, छुँदै नछु भनेको छ होइन? मान्छेभन्दा खतरा ल बनाएको छ, त्यो एक प्रकार ठिक हो होइन?
मारिरहेको छ त
तर त्यो ठुलो ठुलो केस आएकोहरूलाई त उपचार गर्नु त उनीहरूको पनि दायित्व होला नि त। त्यसो भए
त्यो त सरकारको हो नि, त्यो त बजेट छुट्टिन्छ त्यहाँ।
सरकारको दायित्व होला नि त।
अब हाम्रो ट्याक्स तिरिरहेको हुन्छौँ, अब 15-20 लाख त्यसै छुट्टिन्छ त्यो त्यहाँदेखि।
हो नि त।
अनि 15-20 लाख त्यो बन्दीकरण गर्दै
अन्त खोइ बन्ध्याकरण गर्ने मात्रै। ती भाउजूले पनि कुकुरको उपचारको लागि भनेर केही रकम प्रदान गर्नुभएको छ, धन्यवाद। मुसाको दबाई किन्नुपर्छ दाजु। अब भाउजूले पनि मलाई कुकुरको सहयोगको लागि केही रकम दिनुभएको छ, धन्यवाद भाउजू तपाईँलाई पनि। हाम्रै कुकुर हो, कुकुर लभरहरूले खुलेर सपोर्ट गर्दै हुनुहुन्छ। हेलो रुमी, मिता के छ रुमी, अनि यता ला रुमिला। 500, 600, 700, 800, 900 रुपियाँ भएको छ। यो यस्तो कुकुरहरूको चाहिँ पुरै खुइलिएको छाला छ र भाइहरूले चाहिँ अब बाँकी पैसाहरू आफै म्यानेज गरेर, सेल्टरहरूबाट म्यानेज गरेर, दाताहरूदेखि म्यानेज गरेर चाहिँ भाइहरूले चाहिँ अब कुकुरको उपचार गर्नुहुन्छ। र भाइ ल राम्ररी गर्नुहोस् ल। ल मेरो तर्फबाट यति नै ल भाइ, मैले यति नै सकेँ है ल।
भरे युट्युब च्यानल भाइ के हो?
ल भाइ, thank you. नगरको काम हो।
टिकाकरण अनि त्यो अर्को सुई हान्ने ओर्ने त्यही मात्रै छ जस्तो लाग्छ म चाहिँ। त्योभन्दा अरू चाहिँ गरेको छ,
होइन, उपचार भएको छैन भाइ, उपचार भएको छैन, कुनै पनि उपचार अहिलेसम्म थाहा छैन।
अरू त्यहाँभन्दा उता चाहिँ खोइ मलाई चाहिँ थाहा छैन।
भनेपछि यो कुरामा
अब नत्र उपचार भएको भए हामीलाई किन कल गर्नुहुन्छ त?
नगरपालिकामा हामी भनेपछि नगरपालिका पनि यो कुरामा चुकेको छ।
सुई लाउनु पर्ने त रेबिसको थाहा छैन।
त्यस्तै लाग्यो मलाई, त्यस्तै लाग्यो है।
त्यस्तै लाग्यो होइन भाइ। यहाँनिर कति कुकुरहरू छ नि भाइ, तपाईँले भनेको त टिबिटी केसहरू होइन, त्यो चाहिँ के अरे एक प्रकारको सरुवा क्यान्सर रोग अरे।
होइन त्यो टिबिटी केसहरू हुन्छ त। त्यो त अब नगरको त्यो टिबिटी फर्किएको जुन त्यो केटीलाई चाहिँ केटालाई पनि लाग्छ।
त्यो चाहिँ केटा कुकुरलाई लाग्छ लाग्दैन? केटी केटीमा मात्रै सर्छ?
जस्तै अब त्यो चाहिँ अर्ग्यानमा लाग्छ, जस्तै मिटिङ हुँदाखेरि जब मिटिङ हुन्छ नि त्यति बेला सर्छ क्या त्यो।
ए हजुर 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 हजुर।
एकैचोटि उठाएर दिँदा भइहाल्छ त भाइहरूलाई नि।
ए
कहाँ अहिले एउटाले 100 दिन्छ, भरे एउटाले 50 देला, भरे एउटाले नदेला।
अब होइन, दिने दिनेले मात्रै दिउँ कि दिदी, त्यो कर छैन क्या कसैलाई पनि, बुझ्नुभयो नि?
त्यही गरौँ न सब त्यो आन्टी
त्यही र त।
जति सकिन्छ हामी मिलेर दिउँ ल।
अब ल छ भन्नुहुन्छ आन्टी, यहाँ कुकुर मारेको मारेछ।
अन्त हामीले चाहिँ कुकुरको लागि पैसा कलेक्सन गर्दैछौँ अलिअलि।
अस्ति भर्खरै पनि त्यो उ त्यो पनि भयो कि त्यो नगरमा त्यो इलाका छैन, इलाकामा गएर त्यो लु यस्तो यस्तो भयो कानुनी रूपले जानु न।
त्यसलाई त विक्रमले लगाइदिएको थियो।
भाउजूले पनि कुकुरको उपचारको लागि भनेर केही रकम प्रदान गर्नुभएको छ, धन्यवाद। मुसाको दबाई किन्नुपर्छ दाजु अब।
अन्त नगरमा गएर हामीले रिपोर्ट टिपाइदिनु भन्दा चाहिँ उल्टै चाहिँ हाम्रो चाहिँ लाग्छ कानुन तपाईँहरूको चाहिँ त्यो घरपालुवा किन बाहिर छोड्नुभयो भनेर चाहिँ भन्नुभयो।
दिँदैन थियो कसैले। राति रन्थनेर कहाँबाट आउँथ्यो, म त 10 बजीसम्म उहीँ बस्थेँ त्यो दोकानमा। अनि कहाँ बस्थ्यो बस्थ्यो, राति भात दिन जान्थ्यो, भेट्दिनँ थिएँ। अब कुनै बेला उसलाई भोक लाग्थ्यो नि त रन्थनेर आइपुग्थ्यो क्या, यहाँनिर अगाडि आइपुग्थ्यो।
अनि मतलब त्यो सुन्दा चाहिँ अलिकति बुझ्नु होला नि तपाईँले,
अनि भात दिन्थेँ, मुसा यति यति दिन्थेँ, मुखमा पनि खान्थ्यो। त्यहाँदेखि म जाँदा
नरम
अलिकति अब कानुन चाहिँ कहाँ छ, कानुन त मुखमा मात्रै कानुन।
जङ्गलको घाँसहरू त्यो कहिलेकाहीँ अब सुकेको घाँसहरू बलुवाहरू टाँसिरहेको हुन्थ्यो जिउमा।
मुखको मात्रै कानुन छ हौ। दिदी पनि एकदमै कुकुर लभर हो होइन, उहाँले चाहिँ खुल्ला मनले जति दिनुभएको छ दिनुभयो, एकदम खुसीको कुरा हो।
त्यही भएर क्या, त्यही भएर हाम्रो।
भाउजूले पनि मलाई कुकुरको सहयोगको लागि केही रकम दिनुभएको छ, धन्यवाद भाउजू तपाईँलाई पनि। हाम्रै कुकुर हो, कुकुर लभरहरूले खुलेर सपोर्ट गर्दै हुनुहुन्छ। हेलो रुमी, मिता के छ रुमी, अनि यता ला रुमिला। 500, 600, 700, 800, 900 रुपियाँ भएको छ। यो यस्तो कुकुरहरूको चाहिँ पुरै खुइलिएको छाला छ र भाइहरूले चाहिँ अब बाँकी पैसाहरू आफै म्यानेज गरेर सेल्टरहरूबाट म्यानेज गरेर दाताहरूदेखि म्यानेज गरेर चाहिँ भाइहरूले चाहिँ अब कुकुरको उपचार गर्नुहुन्छ। र भाइ ल राम्ररी गर्नुहोस् ल। ल मेरो तर्फबाट यति नै ल भाइ, मैले यति नै सकेँ है।
भरे युट्युब च्यानल भाइ के हो?
ल ल भाइ, thank you.